सक्नु हुँदैन भने तपाईहरू राजीनामा दिनुहोस्। हामी जिउँदा छौँ, नेपाली आमाको छोरा वीर गोर्खाली, फेरि पनि हामी मर्नदेखि डराउँदैन। तीनचोटि मृत्युको मुखबाट बचेर निस्केको व्यक्ति हो म। भन्दैछु, जनतालाई धोका नदिनुहोस्। जसले हाम्रो देश म काम गर्न सक्दिनँ, क्यापेसिटी छैन भनेर जनतालाई मिठा मिठा कुरा गर्ने, चुनाव जित्नुभन्दा पहिला एउटा शब्द बोल्ने, चुनाव जितिसकेपछि अर्को काम गर्ने, नैतिकताको हिसाबको कुरा गर्ने हो भने जसले जनतालाई धोका दिइरहेको छ प्रत्येकको हिसाब किताब गर्न बाँकी छ। हिसाब लेखेको छु, लिस्ट बनाएको छौँ। भोलिको दिन देश र जनतालाई धोका दिनुको परिणाम के हुन्छ भनेर पहिल्यै सोचिराख्नुहोस्। तपाईँहरूले आफूले खनेको खाल्डोमा आफै फस्ने काम गर्दै हुनुहुन्छ, आफूले बुनेको जालमा आफै फस्दै हुनुहुन्छ, आफ्नो खुट्टामा आफै बन्चरो हानिराख्नु भएको छ। म भन्दैछु, भ्रष्ट, दलाल, चोर, अपराधी, पापी, देशघाती, देशद्रोही व्यक्तिको संरक्षण गरेर तपाईँहरू बस्ने, जसले देश र जनतालाई धोका दिन्छ उसैको लागि तपाईँहरूले संरक्षण गरेर राख्ने त्यो कानुन व्यवस्था बन्यो नेपालको। जसले देशलाई सकाउने काम गरिरहेछ, जसले देशका जनतालाई मार्ने काम गरिरहेको छ उसैको संरक्षण गरेर राख्ने कस्तो कानुन व्यवस्था बन्यो? तपाईँहरूले जागिरको लागि खानु भएको छ, देश र जनताको लागि खानु भएको होइन। देश र जनताको लागि, रक्षाको लागि तपाईँहरू जागिर खाने काम गर्ने भनेको एउटा अपराधी, चोर, दलाल, भ्रष्टाचारी, देशद्रोहीको संरक्षण गरेर राख्ने यो कस्तो नीति नियम हो? आदेश मान्ने काम नगर्नुहोस्, पीडितलाई न्याय दिनुहोस्, दोषीलाई कारवाही गर्नुहोस्। तपाईँलाई काम गर्न कसले रोक्छ? तपाईँले आफै नीति नियम बनाउने, आफ्नो नीति नियम आफै तोड्ने अनि देश र जनतालाई धोका दिने, यो कदापि हुन सक्दैन। भन्दैछु, पुराना दलका नेता र नयाँ दलका नेतालाई आफ्नो गल्ती स्वीकार्नुहोस्, देश र जनताको अगाडि झुक्नुहोस्। होइन भने भोलि त्यस्तो दिन आउँदैछ, इतिहास दोहोरिँदैछ। खिएलाएको तरबारले तपाईँहरूले एकजना व्यक्तिले गर्दा सिङ्गो 3 करोड जनताले दुःख पाउँछ। तपाईँहरूको सानो मिस्टेकले गर्दा, तपाईँहरूको सानो प्लानले गर्दा सिङ्गो जनताले दुःख पाउँछन्, सिङ्गो नेपालले दुःख पाउँछ। देश टुक्राउने कुरा चलिरहेको छ संसदमा। जनतालाई आन्तरिक रूपमा धोका दिने काम नगर्नुहोस्। म भन्दैछु, तपाईँहरू मिल्नुहोस्, आफू आफू मिल्नुहोस्। यो काम गर्ने तरिका र सिस्टम भएन, काम गर्ने तरिका सिस्टम बसाल्नुहोस् देशमा जनताको भलाइको लागि। कसरी देश र जनताले सुख पाउँछन् कुरा बुझ्नुहोस्। देश र जनतालाई अन्धाधुन्दा धोका दिने काम नगर्नुहोस्। म भन्न चाहन्छु, अहिले पनि जेएनजी पीडितहरू सडकमै छन्। योभन्दा चुनावभन्दा पहिला जेएनजीलाई प्रयोग गरेर निर्वाचनमा गए, अहिले सुकुम्बासीलाई प्रयोग गरेर देशमा आन्दोलन भड्काउने कामहरू गरिरहेका छन्। आन्दोलन गरेर देश बन्दैन, विध्वंस मचाएर देश बन्दैन, जनता मारेर देश बन्दैन, आगजली गरेर तोडफोड गरेर देश बन्दैन। देश बन्नको लागि वैकल्पिक तरिकाहरू धेरै छन्। तपाईँहरूको क्यापेसिटी छैन भने देश र जनताको लागि काम गर्ने जेएनजीको विज्ञ युवाहरूलाई खोजीनीति गर्नुहोस् र देशको लागि अगाडि बढाउनुहोस्। होइन भने तपाईँहरूको क्यापेसिटी छैन, तपाईँहरू डराउनुहुन्छ। कोदेखि डराउनुहुन्छ? विदेशी एजेन्टदेखि कि पुराना दलका नेतादेखि डराउनुहुन्छ तपाईँहरू? देख्नु भएन भदौ 23 र 24 गते तिनीहरू कसरी आफ्नो घर छोडेर, आफ्नो वासस्थान छोडेर त्यागेर जङ्गलमा भागेका थिए। अहिले उनीहरूको नैतिकता खुलेको छ, दिमाग खुलेको छ अहिले, हो हामीहरूले गल्ती गरेकै हो भनेर। अझै तिनीहरूले जनतालाई धम्की दिइरहेका छन्। जसले देश र जनताको लागि इमान्दारपूर्वक काम गर्न खोजिरहेछ त्यसैलाई तर्साउने र डराउने काम गरिरहेका छन्। तपाईँहरू होसियार रहनुहोस्। म भन्दैछु, देश र जनतालाई धोका दिन मिल्दैन। तपाईँहरूले देश र जनताको लागि आत्मघाती बम बनाएर पड्किन तयार हुने व्यक्ति हो म। नेपाललाई धोका दिन्छ जसले जनतालाई धोका दिइरहेको छ, प्रत्येकको हिसाब किताब गर्न बाँकी छ। हिसाब लेखेको छु, लिस्ट बनाएको छौँ। भोलिको दिन देश र जनतालाई धोका दिनुको परिणाम के हुन्छ भनेर पहिल्यै सोचिराख्नुहोस्। तपाईँहरूले आफूले खनेको खाल्डोमा आफै फस्ने काम गर्दै हुनुहुन्छ, आफूले बुनेको जालमा आफै फस्दै हुनुहुन्छ, आफ्नो खुट्टामा आफै बन्चरो हानिराख्नु भएको छ। देश र जनतालाई सत्य तथ्य कुरा के हो सार्वजनिक गर्नुहोस् खुल्ला मञ्चबाट, अनि देश चलाउनुहोस्। होइन भने आफै पापको खोल ओढेर देश र जनतालाई धोका दिने काम नगर्नुहोस्। मलाई त के लाग्छ, जसले विध्वंस मचाउँछ, जसले आतङ्क मचाउँछ, जसले जनतालाई मार्छ, जसले देशलाई धोका दिन्छ, उनीहरूले नै आफ्नो पर्सनली छानबिन आयोग तयार गर्ने, अनि देश र जनतालाई जुन एउटा व्हाइट पेपरमा लेखेको एउटा सत्य हो कि झुटो हो भन्ने कुरो पनि नबुझेर उनीहरूले एउटा पेनको आधारमा, तपाईँको एउटा पेनको मसीले लेखेको आधारमा जनताको मनस्थिति, जनताको मनोबल गिराउने काम गरिराख्नु भएको छ। अर्को दिन सोसल मिडिया प्रयोग गरेर तपाईँहरूले देश र जनतालाई धोका दिएको कुरा याद गर्नुहोस्। र जनतालाई कसैले पनि धोका दिन मिल्दैन। गोर्खाको इतिहास थाहा छ कि छैन? कसरी देशमा लडेर हाम्रो देशलाई बचाएका थिए। पृथ्वीनारायण शाहले 22 24 राज्यलाई एकीकरण गरेर सिङ्गो नेपाललाई एकीकरण गरेर नेपाल निर्माता बन्नुभएको थियो। यो कुरालाई टुक्राउने काम नगर्नुहोस्। कसैले प्रदेशको आधारमा टुक्राउन खोजिरहेछन्, कसैले राज्यको आधारमा टुक्राउन खोजिरहेछन्, जातीय र भेदभावको आधारमा देशलाई टुक्राउन खोजिरहेका छन्। तपाईँहरूको काम के हो? देश र जनतालाई धोका दिने हो? नदिनुहोस् प्लिज, आफ्नो गल्तीलाई स्वीकार्नुहोस् र इमान्दारपूर्वक काम गर्नुहोस्। जसले देश र जनतालाई धोका दिन्छ त्यसलाई सजाय दिनै पर्छ र त्यसले सजाय भोग्नै पर्छ। सराप आँसु लाग्छ नेपाली जनता रोएको, देशमा तडपिएर मरिरहेका छन् हाम्रा नेपाली दाजुभाइहरू। आज तपाईँहरूको कारणले गर्दा सडकमा तडपिएर बसिराख्नु भएको छ, भिख मागेर बस्नु भएको छ। यदि नेपालको कानुन व्यवस्थापन सही हुन्थ्यो भने आज यो देशमा भ्रष्टाचार फैलिन्थेन, नेपाली जनता पीडित हुन्थेनन्। यसरी स्टेजमा हामीले बोल्नुपर्ने बाध्य हुन्थेनौँ। कसैको विरोध गरेर देश बन्दैन, कसैको खुट्टा काटेर देश बन्दैन, कसैमाथि आतङ्क मचाएर देश बन्दैन, कसैलाई डर धम्की त्रास देखाएर देश बन्दैन। देश बन्नको लागि सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ। बुढापाकादेखि लगेर विज्ञ युवा युवती, विज्ञ बुढापाकाहरू एकजुट भएर अब यो देशलाई बचाउनुपर्छ, जनतालाई बचाउनुपर्छ। जनतालाई मार्नु हुँदैन, एक अर्कालाई धोका दिने काम नगर्नुहोस् प्लिज। नेताहरूलाई म यही आग्रह गर्न चाहन्छु यो स्टेजबाट। भोलिको दिन तपाईँहरूको इतिहास पनि लेखिरहेको छु मैले भन्दैछु, तपाईँले कस्तो खानुहुन्छ र कस्तो हग्नुहुन्छ भन्ने रिपोर्ट पनि म निकाल्न तयार छु। तपाईँ अहिले खानुहोस्, बेलुका खानुहोस्, भोलि बिहान कस्तो हग्नुहुन्छ कस्तो मुन्नुहुन्छ भन्ने पनि प्रमाण म निकाल्न तयार छु। क्यापेसिटी छ मसँग। हरेक दुःख पीडा कस्तो हुन्छ नेपालीको जनताको, कुनै पनि व्यक्तिको दुःख र पीडा के हो भनेर बुझ्नुहोस्। देश र जनतालाई धोका नदिनुहोस्। दुःख र पीडा सङ्घर्ष भनेको के हो, जसले भोगेको छ, जसले परित्याग गरेको छ त्यसलाई थाहा हुन्छ दुःख के हो, पीडा के हो भनेर, विनाश के हो भनेर। प्लिज धोका नदिनुहोस्। देश र जनतालाई धोका दिनु हुँदैन। जसले देश र जनतालाई धोका दिनुभएको छ उनीहरूलाई म यो आग्रह गर्न चाहन्छु, पहिले नै तपाईँहरू आफ्नो गल्ती स्वीकार गरेर देश र जनताको अगाडि झुक्नुहोस् र देश र जनताको लागि छाती खोलेर काम गर्नुहोस्। होइन भने योभन्दा पहिला जे हुनुभयो अबको दिनहरूमा फेरि त्यस्तो दिन नआओस्, हाम्रो जनता नमरोस्, हाम्रो नेपाली जनता नमरोस्, हाम्रो देश नटुक्रियोस्। सम्पूर्ण विज्ञ व्यक्तिहरू एकजुट भएर अब हामीले विदेशीसँग गेम खेल्नुपर्छ, हाम्रो देशलाई बचाउनुपर्छ, हाम्रो देशका जनतालाई बचाउनुपर्छ, हाम्रो देशका जनतालाई मार्नु हुँदैन, हाम्रो देशलाई टुक्राउन दिनु हुँदैन। पहिला हाम्रो देश दुई देशको तरुल थियो, जस्तै भारत र इन्डिया र चाइनाको। अहिले अमेरिका र भारत अनि इन्डिया र अमेरिका चाइनाको तरुल भएको छ, तीन ढुङ्गाको तरुल भएको छ। जस कारणले हाम्रो देशमा एक आपसमा विवाद गराउने, हामी नेपाली दाजुभाइहरूलाई लडाउने त्यो विदेशी डलरले गरेको छ। 4 महिना भदौ 23 र 24 गते भएको घटनाले गर्दा मेरो मन यति रुन्छ, मेरो आँखाबाट यति आँसु झर्छन्। 76 जनाको मृत्यु भएको छ भने 2500 भन्दा बढी अङ्गभङ्ग भएको छ। के हिजो यही व्यवस्था ल्याउनको लागि हो? के चुनाव गराएर स्वतन्त्र पार्टीलाई जिताउनको लागि हो? होइन। रियल जेएनजीलाई हाइजेक गरेर बनेको सरकार हो अहिलेको, जस कारणले अहिले मुख खोलेर बोल्न सक्दैन संसद भवनमा। अहिलेका संसदीय दलका नेताहरूलाई भन्न चाहन्छु, के तपाईँहरूलाई संसद भवनमा रणाको मचाउनको लागि नेपाली जनताले चुनावमा निर्वाचित गराएर जिताएका हुन्? तपाईँ जोसुकै भए पनि देश र जनताको लागि काम गर्ने हो। काम गर्ने बाटो एउटै छ, जनताको व्यवस्थापन मिलाउने र देशको विकास गर्ने, जनतालाई खुसी बनाउने, जनताको हरेक हक अधिकारहरूलाई सुनिश्चित गर्ने काम हो तपाईँहरूको। तर काम एउटा गर्ने, दाम अर्को लिने, जनतालाई झुटो आश्वासन देखाउने काम नगर्नुहोस्। तपाईँहरूले गरेको गल्ती स्वीकार्नुहोस्, देश र जनताको अगाडि आएर झुक्नुहोस्, यसैमा तपाईँहरूको भलाइ छ। होइन भने के हो, जनतालाई दुःख दिने, जनतालाई धोका दिने? दिन प्रत्येक दिन हाम्रा नेपाली युवा युवतीहरू विदेश पलायन भइरहेका छन्। अनि हाम्रो देशलाई कृषि प्रधान देश बनाउने, जनतालाई आत्मनिर्भरता बनाउने भन्नुहुन्छ। दिन प्रतिदिन युवा युवती विदेश गयो भने जग्गा जमिन घरहरू बाँझो हुन्छ, अनि हामी कसरी आत्मनिर्भरता रहन्छौँ? जनतालाई व्यवस्थित बनाउने व्यवस्था मिलाउनुहोस् पहिला, त्यसपछि काम गर्नुहोस्। देश र जनताको लागि इमान्दारपूर्वक काम गर्नुहोस्। त कसैले, कुनै एजेन्टले, कुनै नेताले तपाईँहरूलाई डर धम्की दिन्छ भने जनता सामु सार्वजनिक गर्नुहोस्, जनताले नै तिनीहरूलाई सजाय दिनेछन्। तपाईँहरू नडराउनुहोस्। होइन भने तपाईँहरूको मनमा छलकपट र पाप छ भने तपाईँहरूको त्यो गल्तीको सजाय पनि भोग्नुपर्ने दिन आउँदैछ। म भन्दैछु, जेएनजीलाई धोका नदियोस्, जेएनजीमाथि खेलबाड अझै नगरियोस्।
भदौ 23 र 24 गतेको मानव अधिकारको छानबिन आयोगको प्रतिवेदन जनता सामु किन सार्वजनिक नगरेको? यत्रो समय बित्दाखेरि तपाईँहरूले जागिर के को लागि खाएको? जागिर खाने देश र जनताको लागि जागिर खाने काम भनेको एउटा। मलाई बोल्न दिनु भएकोमा म एकदमै आभारित छु। यो आवाज देश र जनताको लागि र पीडित युवा युवतीको लागि बोलेको आवाज हो। म के भन्छु भने जसले देश र जनताको लागि छाती खोलेर काम गर्न सक्दैन भन्ने, जसले देश र जनताको लागि आफ्नो इतिहास खुलाएर काम गर्न सक्दैन भने त्यसले कसरी देश चलाउन सक्छ, कसरी जनतालाई व्यवस्थित गर्न सक्छ? यो कुरो हामीले बुझ्नुपर्छ। सबैभन्दा म के भन्न चाहन्छु, पुराना दलका नेताहरूलाई म अहिले चेतना खुलाउन चाहन्छु। तपाईँहरूको जुन चेतना अहिले खुलेको छ त्यो चेतना पहिला खुलेको भए आज देशको अवस्था यस्तो हुन्थेन। हामी नेपाली जनताले दुःख पाउनुको र हाम्रो देश सङ्कटमा पर्नुको कारण तपाईँहरूले गर्दा हो। तपाईँहरूले गर्दा आज हामी नेपालीको जिन्दगी बर्बाद भएको छ। आफ्नो जन्मभूमि छोडेर विदेशमा गएर गुलाम गरेर मर्नुपर्ने बाध्य भएको छ। हिजो हामी नेपाली वीर थियौँ, गोर्खाली, वीर गोर्खालीका छोरा थियौँ। आज हामी गुलाम भएका छौँ। हामीलाई गुलाम बनाउने भनेको तपाईँहरूको कारणले गर्दा हो। कि आज देशको अवस्था यही गर्नको लागि लोकतन्त्र र गणतन्त्र स्थापना गरेर तपाईँहरूले 10 वर्ष जनयुद्ध गरेर नेपाली आमा बुबाको छोराछोरीको ज्यानमाथि खेलबाड गरेर तपाईँहरूले गणतन्त्र र लोकतन्त्र स्थापना गर्नुभएको हो? होइन भने तपाईँहरू आफ्नो इतिहास बुझ्नुहोस्। हिजो तपाईँहरू कुन ठाउँमा हुनुहुन्थ्यो, आज तपाईँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ र जनताले कसरी लखेटेका थिए? जनताले लखेट्थेनन्। तपाईँहरूले इमान्दारपूर्वक देश र जनताको लागि काम गरेको भए तपाईँहरूले जागिर के को लागि खानुहुन्छ? चुनावमा निर्वाचित भएर अगाडि किन जित्नुहुन्छ त? कसले जिताउँछन्? यी जनताले। तर ती जनताहरूलाई तपाईँले झुटो आश्वासन देखाएर जित्नुहुन्छ, पछि गएर माथि बाहिर एउटा शब्द बोल्ने, भित्र अर्को काम गर्ने गर्नुहुन्छ। तपाईँहरूको नाली बाली सब बुझेका छौँ हामीले। तपाईँहरूको इतिहास थाहा छ, पुर्खाको इतिहास थाहा छ र अहिलेको इतिहास म भन्न चाहन्छु। 2082 साल।
सर्वोच्च अदालतका न्यायाधीश भएको व्यक्तिहरू मात्र त्यो त्यहाँको प्रमुख आयुक्त हुन पाउँछ। कम्तीमा 20 वर्ष काम गरेको मान्छे त्यो वकिल सेवामा, न्यायाधीश सेवामा काम गरेको मान्छेमा त्यो ठाउँमा नियुक्ति गर्ने प्रावधान हामीले संविधानले दिएको छ। तर पनि उहाँहरू अल्झिराख्नु भएको छ, त्यसलाई अल्झाइराख्नु भएको छ र चाहिँ समग्र मानवाधिकारको हत्या गरिरहनु भएको छ। र चाहिँ हामीलाई यो कुरा सही हुँदैन, किनकि हामीलाई चाहिँ हाम्रा भाइ बहिनीहरूलाई न्याय चाहिएको छ, जेनजीबन्दी रिहाई हुनु परेको छ। भाद्र 23 र 24 गते जसले यो देशमा विध्वंस गरे, मानव अधिकारको जिउँदै हनन गरे, दिउँसै मानव अधिकारमा आगो लगाए, उनीहरूलाई छोडिनु हुँदैन, दण्डहीनता कायम हुनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई भनेका छौँ। र साथसाथै अर्को कुरा चाहिँ भन्नै पर्ने कुरा के छ भन्दाखेरिमा नेपालको वर्तमान संविधान 2072 को धारा 248 मार्फत राष्ट्रिय मानवाधिकार आयोगले संवैधानिक निकायको मान्यता दिएको छ। नेपालको संविधानले आयोगलाई छुट्टै अधिकार प्रदान गरेको छ र साथसाथै मानवाधिकार आयोगले एउटा नारा पनि लिएको छ, हरेक घरमा मानवाधिकार शान्ति र विकासको आधार भनिएको छ। तर आज मानवाधिकार हरिहर भवनमा मात्र सीमित छ, आज मानवाधिकार संविधानमा मात्र सीमित छ, आज मानवाधिकार एउटा कागजमा मात्र सीमित छ। राज्यको यत्रो लगानी छ अनि मानवाधिकार आयोगले आफ्नो काम कर्तव्यहरू पुरा गर्नु पर्दैन। मानवाधिकार आयोगलाई ए ग्रेडको एउटा आयोग भनिएको छ। नेपालमा भएका विभिन्न आयोगहरूमध्ये मानवाधिकार नम्बर 1 हो र त्यसलाई ए ग्रेडमा राखिएको छ। तर पनि मानवाधिकारप्रति कसैको चासो छैन। अब 13 गते मात्र मानवाधिकार आयोगको स्थापना दिवसको अवसरमा मानवाधिकार आयोगले धुमधामका साथ वार्षिक आफ्नो स्थापना दिवस कार्यक्रम मनाउँदैछ। त्यहाँ प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म सम्पूर्ण राज्यका प्रमुखहरू त्यहाँ गएर सहभागी हुँदै हुनुहुन्छ। के मानवाधिकार आयोग तपाईँलाई समस्या पर्दा मात्र प्रयोग गर्ने त्यो भाँडो बनाइएको हो? तपाईँहरूलाई प्रतिपक्षमा हुँदा, तपाईँहरूलाई सरकार बाहिर मात्र हुँदा मानवाधिकार चाहिने हो? तपाईँहरू सरकारमा हुँदा मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयन गर्नु पर्दैन? मानव अधिकार आयोगप्रति सरकार संवेदनशील हुनु पर्दैन? होइन भने मानव अधिकार आयोगलाई आफ्नो स्वार्थअनुसार प्रयोग गरिन्छ र आफ्नो स्वार्थअनुसार चलाइन्छ भने त्यो मानव अधिकार आयोग खारेज गर्नुहोस्, राज्यको करोडौँ अरबौँ पैसाको दोहन नगर्नुहोस्। मानव अधिकार आयोग नेपालमा मात्र सीमित छैन। पेरिस सम्झौता अनुसार एउटा त्यो सन्धि सम्झौता अनुसार अगाडि बढेको छ। यो संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोगको अन्तर्गतको एउटा सदस्य पनि हाम्रो देशको मानव अधिकार आयोग। आज अन्तर्राष्ट्रिय समुदायले समेत यो देशमा मानव अधिकार आयोग छैन, मानव अधिकार आयोग कुन दुलोमा लुकेको छ, कहाँ हराएको छ भनेर प्रश्न गरिरहेको छ। तर 8-8 महिना हुँदासम्म पनि आयोगको प्रतिवेदन सार्वजनिक हुनु पर्दैन, जनतालाई न्यायको अनुभूति दिनु पर्दैन। अनि घर घरमा मानव अधिकार आयोग भनिएको छ, आफ्नो के अरे हरिहर भवनमा त बाहिर निस्कन सकेको छैन। मानव अधिकार आयोग त मान्छेको घर घरमा होइन, कोठा कोठामा, मान्छेको मन मन मस्तिष्क मस्तिष्कमा आयोग पुग्न सक्नु पर्थ्यो, आयोगले काम गर्न सक्नु पर्थ्यो, तर त्यसो हुन सकिरहेको छैन। र म भन्न चाहन्छु, मानव अधिकार आयोगका पदाधिकारीज्यूहरूलाई भन्न चाहन्छु, मानव अधिकार आयोगका प्रमुखज्यूलाई भन्न चाहन्छु र लिल्ली थापाज्यूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हरिहर भवनमा बसेर चाहिँ आँखा नचम्काउनुहोस्, नेपाली युवा र नेपाली जनतालाई खेलवाड नसम्झिनुहोस्। नेपाली जनताको कर र ट्याक्सबाट तलब खाएर मानव अधिकार आयोगको धज्जी नउडाउनुहोस्। हामीलाई जेनजी आन्दोलन सम्बन्धीको मानव अधिकार आयोगको प्रतिवेदन चाहिन्छ। तपाईँहरूले आफै भन्नुभएको छ, हामीले रेकर्ड पनि गरेका छौँ। 18 गतेभित्र तपाईँहरूले मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भएन भने अहिलेसम्म हामी संयमित बनेका छौँ, अनुशासित बनेका छौँ, हरेक कुराको पालना गरेका छौँ। तर युवाको यो धैर्यताको बाँध फुट्ने अवस्था आयो भने तपाईँहरूलाई त्यो आयोगबाट घिसार्न नपरोस्। जब व्यक्ति पीडित हुन्छ, जब न्यायका सबै ढोकाहरू बन्द हुन्छन्, तब व्यक्ति विद्रोही हुन्छ, तब व्यक्ति अराजक बन्न बाध्य हुन्छ। नेपाली जनताका छोराहरूलाई विद्रोही बनाउन बाध्य नबनाउनुहोस्। तपाईँहरूमा मानवीयता छ साँच्चीकै। तपाईँहरूमा चाहिँ त्यति बेला भाद्र 23 र 24 गतेको त्यो नरसंहार तपाईँलाई दुखिरहेको छ। तपाईँहरूमा साँच्चीकै राष्ट्रप्रेम छ, देश जलेको कुरामा तपाईँहरू पश्चाताप गर्नुहुन्छ भने त्यो आयोगको प्रतिवेदन जस्ताको तस्तै कुनै पनि अक्षर तोडमोड नगरेर सार्वजनिक हुनुपर्छ। हामी पढ्न आतुर छौँ, दिनमा 10 चोटि तपाईँहरूको वेबसाइट खोलेर हेर्छौँ हामीले कतिखेर आयोगको प्रतिवेदन आयो, तपाईँले कतिखेर राख्नुभयो, के लेख्नुभयो भनेर। आयोगको गरिमालाई कायम गर्दै कुनै सरकारको छायामा नपरेर, कसैको दबाबमा, कसैको प्रलोभनमा भोलि अरू पद पाउँछौँ, भोलि हाम्रो बढुवा हुन्छ, भोलि हामीले राजदूत पाउँछौँ, भोलि हामीले राष्ट्रिय सभाका सदस्य पाउँछौँ भन्ने प्रलोभनमा आयोगको प्रतिवेदन नमासियोस्, रिराइट पुनर्लेखन नहोस्। हामीले एक एक कुरा हेरेका छौँ, हामीले भुलेका छैनौँ भाद्र 23 र 24 गतेका ती नरसंहारकारीहरूलाई, ती आगो लगाउनेहरूलाई, बन्दुक बोक्नेहरूलाई, हाम्रा धरोहरमाथि पेट्रोल बम हान्नेहरूलाई, पेट्रोल खन्याउनेहरूलाई हामीले भुलेका छैनौँ। हाम्रो मानस पटलमा ताजै छन् ती घटनाहरू। हामीले मानव अधिकार आयोगको प्रतिवेदन हेरिरहेका छौँ। मानव अधिकार आयोगको प्रतिवेदन गौरीबहादुर आयोगको जस्तो सन्की र पूर्वाग्रही नबनोस्, साँच्चीकै विश्वले तारिफ गर्ने खालको र देशले न्याय पाउने, जेनजीले न्याय पाउने र पीडितले न्याय पाउने खालको प्रतिवेदन सार्वजनिक होस् भन्ने हाम्रो माग छ। र आज माइतीघर मण्डलामा न्यायको लागि भिख मागिरहेका छन्। कसैका खुट्टामा क्यान्सर हुँदैछ, कोही बलात्कृत छन्, कोही सामाजिक हिंसामा छन्, कोही जातीय उत्पीडनमा छन्, कोही हेपिएका छन्, कोही दबिएका छन्, कोही थिचिएका छन्। एकचोटि मानव अधिकार आयोग माइतीघरसम्म पुग्नु पर्दैन? तपाईँको हरिहर भवनको त्यो घुम्ने कुर्सीले माइतीघर देख्छ कि देख्दैन? माइतीघरको त्यो टेन्ट हालेर चाहिँ 2-2 3-3 महिनादेखि धरनामा बसिरहेका नेपाली नागरिकको त्यो बिलौना सुनिन्छ कि सुनिँदैन? तपाईँहरूलाई माइतीघर आउने तपाईँसँग खर्चको अभाव, हामी हालिदिन्छौँ भाडा तपाईँहरूलाई। तपाईँहरू आउन डर हो भने चाहिँ तपाईँहरूलाई सुरक्षा हामी युवाहरू दिन्छौँ। तर एकचोटि माइतीघर आइदिनुहोस् र ती नागरिकको बिलौना तिनीहरूको न्यायका लागि बोलिदिनुहोस्। सरकारलाई सजग र सचेत गराइदिनमा मानव अधिकार आयोगलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो देशमा मानव अधिकार जीवित छ र मानव अधिकार आयोग ढलेको छैन, मरेको छैन भन्ने उदाहरण पेश गर्नुहोस् र आयोगको प्रतिवेदन जेठ 18 गतेभित्र सार्वजनिक गर्नुहोस्। आफ्नो त्यो बाचाबाट तपाईँहरू दायाँ बायाँ हुनुभयो र हामीमाथि फेरि पनि तपाईँहरूले झुटा आश्वासन दिनुभयो भने हामी जति विद्रोही, हामी जति खराब मान्छे दुनियाँमा अर्को कोही हुन सक्दैन। त्यसपछि तपाईँहरू जे गर्न मन छ गर्नुहोला, हामीलाई जेल हाल्नुहुन्छ, हामीलाई गोली ठोक्नुहुन्छ, ठोक्नुहोस्, हामीलाई परवाह छैन। हामी 78बाट 79 80 हुनका लागि हिँडेका मान्छेहरू हौँ, तर गलत कुराका लागि हुन भनेर हिँडेका होइनौँ, देश र न्याय र परिवर्तनका लागि भनेर हिँडेका मान्छे हौँ। हामीलाई मृत्युसँग डर छैन, हामीलाई प्रहरीका बन्दुकसँग डर छैन, हामीलाई आर्मीका ती बन्दुकहरूसँग डर छैन। हामी देश बनाउन भनेर शिरमा कफन बाँधेर हिँडेका योद्धाहरू हौँ। हामीलाई सामान्य र खेलाँची नठानियोस्। हामी कुनै काम नपाएर, हामी कुनै बेरोजगार भएर हामी हिँडिरहेका छैनौँ। हामीलाई यो देशको चिन्ता छ, हाम्रा भाइ बहिनीहरूको चिन्ता छ, हाम्रा शहीदहरूको चिन्ता छ, हाम्रा जेनजी योद्धाहरूको हामीलाई चिन्ता छ। हामी न्यायका खातिर लडिरहन्छौँ, बोलिरहन्छौँ र मानव अधिकार आयोगको प्रतिवेदनका लागि हामी अगाडि बढ्छौँ, बोल्छौँ भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
तपाईँलाई
धन्यवाद, नमस्ते।
यो हर्क साम्पाङले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीको, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो हर्क साम्पाङलाई सोध्नुहोस्, त्यो विषय हामीसँग सरोकार छैन। उहाँले के बोल्नुहुन्छ, के भन्नुहुन्छ, के खानुहुन्छ, हामीलाई के थाहा हर्क साम्पाङको बारेमा? हामीले सोध्नुहोस् न प्रधानमन्त्रीको बारेमा तपाईँ के भन्नुहुन्छ भन्ने कुरा।
भन्न खोजेको उहाँले त्यो माग्नु भएको जुन छ नि, होइन, माग्नु भएको छ नि, त्यो चाहिँ कतिको जायज छ भन्न खोजेको।
के म हर्क साम्पाङ हो र म? त्यो विषय हामीलाई थाहा छैन, उहाँलाई सोध्नुहोस्। हामी के मात्र भन्न सक्छौँ भन्दाखेरिमा प्रधानमन्त्रीज्यूले जसरी चाहिँ सार्वभौम संसदलाई जसरी अपमान गरिरहनु भएको छ, जसरी निरन्तर रूपमा प्रहार गरिरहनु भएको छ, यो सरासर सार्वभौम संसदमाथिको अपमान हो, अवमूल्यायन हो। उहाँ त्यही संसदबाट जन्मिनु भएको, त्यही संसदले उहाँलाई प्रधानमन्त्री बनाउनु भएको। त्यो संसद कुनै पार्टीको अफिस होइन, त्यो संसद यो मुलुकको जनताको जनप्रतिनिधिको आवाज हो। त्यो आवाजलाई सुन्नुपर्छ। यदि सुनिएन भने त्यो संसदको कामै छैन, विघटन गरिदिए भइगयो, खारेज गरिदिए भइगयो, के काम छ त्यसको? विगत एक महिनादेखि चाहिँ जेनजी आन्दोलनमा भएको मानवाधिकार हननका घटनालाई लिएर चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ र नागरिकको, जेनजीको, युवाको, समग्र यो देशका नागरिकको मानव अधिकार सुनिश्चित हुनुपर्छ भनेर चाहिँ हामी निरन्तर रूपमा आवाज उठाइरहेका छौँ, निरन्तर रूपमा बोलिरहेका छौँ र सङ्घर्ष गरेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। यसै सिलसिलामा चाहिँ भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका घटनालाई सत्य तथ्य छानबिन गर्न बनेको राष्ट्रिय मानवाधिकार आयोगकी आयुक्त डाक्टर लिल्ली थापाको नेतृत्वमा बनेको चाहिँ 5 सदस्यीय छानबिन समितिले चाहिँ गत चैत्र 6 गते आयोगमा बुझायो उक्त प्रतिवेदन। झन्डै झन्डै 10,000 पृष्ठको प्रतिवेदन बुझायो। आज 62 दिन भयो, 2 महिना 2 दिन भइसक्दा पनि उक्त प्रतिवेदन सार्वजनिक भएन। हामीले चाहिँ एक महिना अगाडि गएर ज्ञापन पत्र बुझायौँ, तत्काल सार्वजनिक गर्नुहोस् भनेर हामीले भन्यौँ। आयोगका प्रमुख आयुक्त माननीय अथवा श्रीमान तपबहादुर मगरले चाहिँ एक हप्ताभित्र हामी सार्वजनिक गर्छौँ, आफ्नो धारणा हामी वेबसाइटमा राख्छौँ, सरकारलाई सिफारिस गर्छौँ भनेर उहाँले भन्नुभयो। तर 2 हप्ता गयो, उहाँहरूले सार्वजनिक गर्नु भएन। हामी फेरि गयौँ। फेरि जाने क्रममा हामीले चाहिँ आयोगको अगाडि अफिसको ढोकाबाटै, गेटबाटै चाहिँ ललितपुरको प्रहरीले हामीलाई गिरफ्तार गरेर चाहिँ 8 घन्टा हामी जिल्ला प्रहरी परिसर ललितपुरमा बस्यौँ। र दुःखद कुरा, मानव अधिकार आयोगको अगाडि नै मानव अधिकारको हनन हुनु भनेको यो भन्दा दुःखद कुरा, यो भन्दा लज्जास्पद कुरा अरू केही पनि हुन सक्दैन। त्यस पछाडि हामी अर्को दिन गयौँ वार्ता गर्न उहाँहरूसँग। उहाँहरूले चाहिँ 5 दिनभित्र सार्वजनिक गर्छु भन्नुभयो। हामी एउटा युवा हौँ, हामीले एउटा रचनात्मक भूमिका निर्वाह गर्नुपर्छ, हामी आक्रोशित हुनु हुँदैन, हामीले कुनै अराजक गतिविधि गर्नु हुँदैन भनेर हामीले मानेर आयौँ। 5 दिन भयो तर पनि आयोगको प्रतिवेदन सार्वजनिक भएन। आज फेरि हामी गयौँ र लिल्ली थापा, तत्कालीन जाँच आयोगकी प्रमुख लिल्ली थापालाई हामीले भेट्यौँ। के हो तपाईँले चाहिँ प्रतिवेदन लुकाउनका लागि बनाउनु भएको हो, ढाकछेप गर्नका लागि तपाईँले यो यत्रो सरकारको पैसा खाएर, तलब खाएर, भत्ता खाएर तपाईँले त्यो ठाउँमा के अड्काउनका लागि यो प्रतिवेदन बनाउनु भएको भनेर हामीले आज बिहान 11 बजे राष्ट्रिय मानवाधिकार आयोगको अफिस हरिहर भवनमा हामीले उहाँलाई सोध्यौँ र उहाँले चाहिँ मैले आफ्नो जिम्मेवारी पुरा गरेँ, तर आयोगका माननीयज्यूहरूले चाहिँ सार्वजनिक गर्नु भएन, म आफै दुःखित छु भन्नुभयो। हामीले यदि आयोगले प्रतिवेदन सार्वजनिक गर्दैन भने तपाईँ साँच्चीकै यो देशकी साहसी नेपालकी छोरी हो भने, साँच्चीकै तपाईँलाई मानव अधिकारका हननका कुरामा तपाईँलाई दुःख छ भने, हाम्रा भाइ बहिनीहरूको मृत्युमा तपाईँ संवेदनशील हुनुहुन्छ भने, घाइतेहरूप्रति संवेदनशील हुनुहुन्छ भने सार्वजनिक गरेर देखाउनुहोस् र ती आयोगका पदाधिकारीहरूलाई चुनौती दिनुहोस् भनेर हामीले उहाँलाई भन्यौँ। र उहाँले हामीले भन्नुभयो आयोगले चाहिँ एक हप्ताभित्र सार्वजनिक गरेन भने म पत्रकार सम्मेलन गरेर चाहिँ यो 600 पृष्ठको सिफारिस पत्र म सार्वजनिक गरेर देखाइदिन्छु भनेर उहाँले भन्नुभयो। हामी त्यतिमै रोकिएनौँ। त्यस पछाडि हामीले लिल्ली थापा म्यामलाई लिएर माथि आयोगका अध्यक्ष अर्का आयुक्तलाई एकै ठाउँमा राखेर हामीले प्रश्न गरौँ। अध्यक्षज्यू, श्रीमान अध्यक्ष तपबहादुर मगरज्यू, तपाईँ चाहिँ मानव अधिकार आयोगको प्रतिवेदन, यो जेनजी आन्दोलन सम्बन्धीको प्रतिवेदन सार्वजनिक गर्न सक्ने तपाईँसँग ल्याकत र क्षमता र हुती छैन भने यो कुर्सी छोडेर हिँड्नुहोस्, राजीनामा दिनुहोस्, हात खडा गर्नुहोस्, अर्को मान्छे आउँछ भनेर हामीले उहाँलाई भन्यौँ। र उहाँले के जवाफ दिनुभएको छ भन्दाखेरिमा चाहिँ अब जेठ 18 गतेसम्म चाहिँ हामीले यो प्रतिवेदन सार्वजनिक गर्न सकेनौँ भने हामी राजीनामा दिएर हामी आयोगबाट निस्किन्छौँ भनेर हामीलाई उहाँले वचनबद्धता र बाचा गर्नुभएको छ। र साथसाथै उहाँहरू अझै पनि अल्झिनु भएको छ, कसलाई बचाउने, कसलाई फसाउने, कसलाई कारवाही गर्ने, के गर्ने, कसो गर्ने भनेर। मानव अधिकार आयोगमा त्यो निकाय एकदम संवेदनशील निकाय हो भनेर चाहिँ त्यो निकायमा त्यसैले चाहिँ प्रधानमन्त्री र मन्त्रीहरू संसदका प्रश्नप्रति जवाबदेही हुनुपर्छ, उठेका प्रश्नको जवाफ दिनुपर्छ। प्रधानमन्त्रीजी योबाट भाग्ने कुचेष्टा प्रयास निरन्तर गरिरहनु भएको छ। यदि निरन्तर गरियो भने संसदको गरिमा र अस्तित्व समाप्त हुन्छ र त्यस पछाडि अर्को विद्रोह सुरु हुन्छ र अर्को प्रश्नको घेराबन्दीमा पर्नुहुन्छ। धन्यवाद।